नेपालबाट भारत हुँदै बंगलादेश विद्युत निर्यात आजदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत मन्त्री मनोहर लाल खुट्टर र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबीरले भारतका भर्चुअल माध्यमबाट बंगलादेश 40 मेगावाट विद्युत निर्यातको औपचारिक सुरुवात गरेका हुन्। शुभारम्भ कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसेढुङ्गा साबित भएको बताए।
The first ever export of 20 megawatts of hydropower from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia.
ऊर्जा सचिव सुरेश आचार्यले त्रिपक्षीय सम्झौता अनुसार आजदेखि भारत हुँदै बंगलादेशमा विद्युत निर्यात हुनु ऐतिहासिक काम भएको भन्दै नेपालले दीर्घकालीन रूपमा लाभ पाउने विश्वास प्रकट गरे।
Minister Shri Manohar Lal Khattar,
It is indeed a great honor and privilege for me to be here on this paramount occasion aftermath the tripartite power sales agreement signed on October 3, 2024 among Nepal Electricity Authority, Bangladesh Power Development Board, and NTPC Bidyut Byapar Nigam Limited.
नेपालबाट पहिलो पटक तेस्रो देशमा बिजुली निर्यात गरी सुरु भएको हो। यस वर्ष सन् 2024 को वर्षायाममा विद्युत निर्यात आज राति 12 बजेसम्म मात्र हुनेछ।
Minister Shri Manohar Lal Khattar,
त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुने बताइएको छ। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। प्राधिकरणले प्रति unit करिब 8 रुपैयाँ 64 पैसा अर्थात् 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ।
Minister Shri Manohar Lal Khattar.